अत्यन्त दयालु तथा सहयोगी स्वभावका 5 राशिहरूको बारेमा मैले तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब ती 5 राशिहरू कुन कुन रहेका छन् त? पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तित्वहरू कठिन परिस्थितिमा पनि शान्त रहन सक्दछन्। यी व्यक्तित्वहरूमा मुस्कान सदैव रहन सक्दछ। यी व्यक्तिहरू मित्रता र प्रेमको सम्बन्धमा अत्यन्त इमान्दार हुने गर्दछन्। यी व्यक्ति वचनका पक्का हुनेछन्, सोचेर बोल्ने स्वभावका हुने गर्दछन्। दोस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरू अरूको दुःख र भावना तुरुन्तै बुझ्न कोसिस गर्दछन्। यी व्यक्तित्वहरूको स्वभाव अत्यन्त केयरिङ प्रवृत्तिको हुने गर्दछ। यी व्यक्ति परिवार र साथीभाइको हेरचाहमा सदैव अगाडि रहन सक्दछन्। यी व्यक्तित्वहरू दुःखमा पनि अडिग भएर अगाडि बढ्ने स्वभावका हुन्छन्। यी व्यक्तिहरूले सम्बन्धलाई निकै महत्त्व दिन्छन् र अरूलाई धोका नदिने स्वभावका हुने गर्दछन्। तेस्रो राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तित्वहरू शान्त प्रिय हुने गर्दछन्। यी व्यक्तिहरू झगडाबाट भन्दा पनि प्रेम र मित्रताबाट सम्बन्ध सुधार्न कोसिस गर्दछन्। यी व्यक्ति विवादबाट टाढै बस्न कोसिस गर्दछन्। सबैसँग सन्तुलित र समान व्यवहार गर्न रुचाउने स्वभावका हुने गर्दछन्। यी व्यक्तिहरूको बोली वचन नम्र र आकर्षक हुने गर्दछ। यी व्यक्तिहरू धेरैजसो सबैका प्रिय रहने गर्दछन्। चौथो राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तित्वहरूमा सकारात्मक सोच अत्यन्त बढी मात्रामा रहन सक्दछ। यी व्यक्तित्वहरू सदैव सुखी रहने र अरूलाई पनि सुख दिने र सहयोगी स्वभावका हुने गर्दछन्। यी व्यक्तिहरू धार्मिक कर्ममा रुचि बढाउने, यात्राको अवसर प्राप्ति गर्ने स्वभावका हुने गर्दछन्। कसैप्रति रिस वा बदलाको भावना राख्न त्यति रुचाउँदैनन्। यी व्यक्तित्वहरू सहयोगको हात फैलाउन कहिले पछाडि पर्दैनन्। र अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तित्वहरू अत्यन्त दयालु हुने गर्दछन्। यिनीहरूको मन कोमल रहने गर्दछ। सुरुवाती समयमा यिनीहरू निकै रुष्ट स्वभावका देखिन सक्दछन्, तर बुझ्दै जाँदा यिनीहरू स्वार्थविहीन हुने गर्दछन्। यी व्यक्तिमा परोपकारी स्वभाव रहनेछ। कसैलाई सङ्कटमा देख्दा पग्लिहाल्ने स्वभावका हुने गर्दछन्। यी व्यक्तिहरू निस्वार्थी हुने गर्दछन्, जसको मनमा कुनै छल कपट वा ईर्ष्या नहुने गर्दछ।